नमस्कार, यहाँहरू सबैलाई भाइटिका 2081 सन् 2024 को हार्दिक मङ्गलमय शुभकामना। आज मेरो आइतबारे कविता श्रृङ्खलाको यो 17औं श्रृङ्खला म आसामका कवि अविनाश श्रेष्ठको कविता मन प्रस्तुत गर्न लागिरहेको छु। र यस कविता प्रस्तुत गर्न अघि अविनाश श्रेष्ठको बारेमा म के भन्न चाहन्छु भने उहाँ 14 मई 1957 सालमा गुवाहाटीमा जन्मिनु भएको थियो, आसामको गुवाहाटीमा। उहाँ एक नाटककार, कथाकार, साहित्यिक पत्रकार हुनुहुन्थ्यो भने कविताको निम्ति उहाँलाई 1982मा श्रीरत्न पदकले सम्मानित गरेका थिए। उहाँको कृतिहरूमा करोडौँ सूर्यको अन्धकार कविता सङ्ग्रह, अश्वत्थामा हतहत नाटक, परेवा सेताकाला कविता सङ्ग्रह, समवेदना ओ समवेदना कविता सङ्ग्रह, अनुभूति यात्रामा कविता सङ्ग्रह, गुड बाई रोनिता उहाँको उपन्यास थियो। र उहाँले आसाम भाषामा तिमी है मोर नेपथ्य प्रिय असमिया भन्ने एउटा आसामी कविता पनि लेख्नुभएको थियो भने उहाँ एक युवा कवि पनि हुनुहुन्थ्यो। उहाँले युवा अवस्थादेखि नै कविता लेख्न थाल्नुभएको थियो। र त स्वीकार्नुहोस् कवि अविनाश श्रेष्ठको यो मन उहाँको यो कविता सङ्ग्रह परेवा सेताकालाबाट मैले लिएको छु। तिमीलाई दिन मसित एउटा मन छ, तिमीलाई दिन मसित एउटा मन छ, गौँथली झैँ आकाश आकाश उडी हिँड्ने मन, कर्कोलाको पातमाथिको पानीको थोपा झैँ अस्थिर मन, मसित एउटा मन छ तिमीलाई दिन, मसित एउटा मन छ तिमीलाई दिन। खप्पिस भइसकेको छु म, खप्पिस भइसकेको छु म त सपनासित जिस्कन, एउटा बसी बियालो न हो सपना, आँखा थुने आइदिन्छ उगारे गइदिन्छ, ठिक तिमी जस्तै सपना, सपना न हो तिमी जस्तै निष्ठुर हुन्छन् सपना पनि, तिमीलाई दिन अरू केही छैन एउटा मन छ। रुजेको छाता जस्तो लान्छनाको चुटाइले थाकेको मन, निभेको आगो जस्तो स्मृतिको खरानीले थिचिएको मन, केही छैन बस मसित एउटा मन छ तिमीलाई दिन। धन्यवाद। र यहाँहरूलाई म के भन्न चाहन्छु भने यसरी हामी सधैँ साहित्य सुन्ने गरौँ, साहित्य पढ्ने गरौँ। साहित्य एउटा जाति समाजको धरोहर हो। यही सन्देशसितै हजुरहरूलाई पुनः भाइटिकाको शुभकामना दिँदै मेरो यो आइतबारे श्रृङ्खला आजको यहीँ समाप्त गर्दछु। धन्यवाद।